सो गाइज हेलो नमस्ते। आजको हाम्रो चाहिँ अब शनिबार स्पेसल राइड हुनेवाला छ। कहाँ जाइन्छ केही टुङ्गो छैन। हामी चाहिँ यहाँ ट्याक्क जम्मा भयौँ भ्यू पोइन्टमा। दाइ चाहिँ होइन चिलपारा है, सही हो सुनिलै होइन।
चिल पारामा
प्रकाश दाई, नवीन अनि रामु भएर चाहिँ हामी तिनवटा बाइकमा जान्छौँ। कहाँसम्म जान्छौँ चाहिँ हाम्रो टुङ्गो छैन, जाँदा जाँदा नै आफै प्लान हुन्छ।
त्यहाँ पुग्दैन।
ल गाइज हामीहरू चाहिँ अब यतिखेर र भन्ने ठाउँबाट चाहिँ हिँडेको छौँ। अगाडि नवीन, सुनिल दाई, प्रकाश दाई अनि भुवन भएर चाहिँ अगाडि गए। हामी चाहिँ यहाँ माइक सेटअप गर्दै थियौँ। हामी पनि यहाँबाट हिँड्ने। हामी जाने भनेको चाहिँ माथिल्लो बाटो। अब आज चाहिँ शनिबार स्पेसल राइड गर्ने भनेर स्याटरडे स्पेसल अब हिँडेका छौँ। हेरौँ आज कहाँसम्म गइन्छ। बाटोको अवस्था यस्तै हो बर्खामा चाहिँ। जोस बाटो चाहिँ छ, खुसी चाहिँ त्यसैमा हुनु पर्यो। पानी पऱ्यो भने चाहिँ अलिकति अलि डेन्जर डेन्जर टाइपको बाटो हुन्छ यो चाहिँ। होइन भने त ठिकै छ, यतिकोमा हिँड्न मजाले सकिन्छ। पानी पऱ्यो भने यहाँ यति ठुलो खोला बग्छ क्या, यहाँ चाहिँ माथिको पुरै आउँछ नि। हामी माथि निक्लाउँदैछौँ, मदन भण्डारी हाइवेमा जान्छौँ र अनि माथि बलेटासार हुँदै हुँदै अब कहाँसम्म गइन्छ त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। बाटो। ल गाइज हामी चाहिँ अहिले ठ्याक्कै यतिखेर मदन भण्डारी राजमार्गमा आइपुग्यौँ। अब हामी जाने भनेको अब हेरौँ कहाँसम्म गइन्छ। तपाईँलाई सबै कुराहरू चाहिँ हामीले देखाउँछौँ। मदन भण्डारी राजमार्ग निर्माणाधीन अवस्थामा रहेको राजमार्ग हो यो चाहिँ। आशा छ अब एक दुई वर्षभित्र चाहिँ यो अब यहाँ चाहिँ फेरि नै हिँड्न पाइन्छ भन्ने चाहिँ ठुलो आशा छ। ड्राइभर अगाडि जानु भएको, अगाडिबाट एम्बुलेन्स आएको अवस्था। एम्बुलेन्स साइड थियौँ। बाटो चाहिँ अलिकति धुलो उठ्छ लास्टै। त्यो पारीको चाहिँ हाम्रो गाउँ हो, त्यो गाउँ छोडेर चाहिँ हामी अहिले यहाँसम्म आयौँ। त्यो बाटोको रोड कन्डिसन चाहिँ बब्बाल छ। हामी भनेको हाम्रो तिनवटा बाइकमा छ यहाँ। हामी चाहिँ आज ट्राभल गरेको चाहिँ तिनवटा बाइकमा, नवीन, प्रकाश दाई अनि म, हामी तिनजनाको चाहिँ ग्रुप राइड छ। हामी छजना छौँ टोटल चाहिँ। बाफ्रे धुलो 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 कस्तो लागिरह, बवाल हो। सही हो सही हो। यहाँ चाहिँ हाम्रो दाई प्रकाश दाई अनि भुवन ट्याक्क हामी सँगसँगै मजा आइरह्यो नै। सही हो सही हो सही हो। हामी यतिखेर चाहिँ खन्या रुख भन्ने ठाउँ हो पहिला चाहिँ, अहिले चाहिँ के भन्छ, अहिले त ठाउँ चेन्ज गरेको छ त्यहाँ नाम पनि। पहिला चाहिँ यो बाटो अहिले धेरै डाउन थियो होइन, घरहरू चाहिँ धेरै तल थियो कि। अहिले चाहिँ बाटो नयाँ बाटो बनेपछि त घरहरू त देख्दै देखिँदैन नि, पुरै छतहरू मात्रै देखिन्छ। पहिला धेरै डाउन थियो बाटो, अहिले चाहिँ धेरै अप भएको, अहिले देख्दै देख्दैन मजाले। बाँदर बाँदर ओहो के छ दोस्त, हाम्रो पुर्खा हो नि त यता होइन, होइन रामु? हो पुर्खा हो पुर्खा। मदन भण्डारी राजमार्ग बाटोको अवस्था बबाल छ। यो चाहिँ बनिसकेको, अझ बन्नलाई धेरै प्याचहरू चाहिँ बाँकी छ। र चाहिँ अहिलेको पहिलो खण्ड र दोस्रो खण्ड गरेर यसमा काम हुने। पहिलो खण्ड चाहिँ बिरुवासम्म छ, त्यहाँसम्म लगभग 70-80% काम चाहिँ लगभग सकिसकेको अवस्था हो। अलिकति चाहिँ काम बाँकी छ। यो चाहिँ समानान्तरको चाहिँ यो चाहिँ क्रेसर बनाएको छ, यो अस्थायी क्रेसर हो। बाटो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ है, बाटो बन्दैछ, बाटो बन्दैछ। धुलो चाहिँ अब लास्टै उठ्ने हो। पानी पऱ्यो भने यस्तो गाह्रो हुन्छ यो बाटो। अहिले त ठिक छ, पानी छ आएको छैन। आजको मौसम चाहिँ धेरै राम्रो, घाम लागिरहेको छ मजाले। ल हामी फेरि पक्की बाटोमा पुरै पिच भएको बाटोमा फेरि लागिसक्यौँ। यस्तो बाटो चाहिँ धेरै सजिलो हुन्छ नि त यस्तोमा हिँड्न, मजा हो मजा हो। हामी अब करिब करिब पानीटङ्की भन्ने ठाउँमा आइपुग्न लागेको छ। बाटो त बब्बाल हो, चिसो मौसम अनि राम्रो बाटोमा यात्रा गर्नुको मजा बेग्लै हुन्छ साथीहरू। समय मिलाएर चाहिँ बेला बेलामा यात्रा गरिरहनुपर्छ यतातिर। बर्खाको समयमा अब यो यहाँको बस्ती चाहिँ धेरै जोखिममा हुन्छ क्या साथीहरू। तलबाट माटो चाहिँ अलिकति कमजोर छ, तलबाट माटो पहिरो जान्छ नि अलिक बढी, त्यो हुनाले अलिकति डेन्जर हुने ठाउँ हो यहाँ चाहिँ। अब यो बाटो कम्प्लिट भएर अनि पानीको निकास चाहिँ राम्रो भयो भने चाहिँ त्यो समस्या चाहिँ यहाँ नआउला भन्ने आशा छ। पानी परेन भने त मौसम धेरै राम्रो छ आजको, घुम्न लायक होइन। हामी चाहिँ पहिला बल्टाक्सारसम्म जान्छौँ, हेरौँ कहाँ कहाँ पुग्छौँ। आजको टार्गेट अलिकति लामो छ, घरबाट चाहिँ अलिकति ढिलै निक्ल्या हो हामीहरू चाहिँ। हामी चाहिँ अब करिब करिब बल्टाक्सार आउन लागेको अवस्था हो साथीहरू। हाम्रो साथीहरू, हाम्रो दाईहरू, दाईहरूसँग घुम्न हिँड्नेको पनि मजा छुट्टै छ नि, गफको तालमा मजा आउँछ। ल यो घुम्ती मोडिसकेपछि नजारा बिल्कुल फरक, बब्बार पहाडमा चिसो ठाउँमा है। अब त्यो बर्खाको समयमा चाहिँ सबै ठाउँमा हरियाली देखिन्छ, मनै हरर हुने टाइपको चाहिँ आनन्द लाग्ने नै। घुम्नलाई चाहिँ पहाडमा धेरै राम्रो छ, मौसम पनि चिसो चिसो भेट्छ। अब घरमा बसेर सुतिरहनु भन्दा चाहिँ अब यसो टाइम मिलाएर हिँड्न निक्ल्यो भने चाहिँ फ्रेस भइन्छ नि साथीहरू। त्यही भएर समय निकालेर चाहिँ घुम्न हिँड्ने गर्नु। बलेटाक्सार बजार गाइस, यो चाहिँ बलेटाक्सारको बजार। बजार सानो भयो भने रमाइलो बजार हो, बबाल छ यहाँ चाहिँ। बजार चाहिँ सानो तर धेरै रमाइलो। पानी पर्नु पर्नु लागेको अवस्था। सिंहेश्वर मन्दिरतिर जाने हामी चाहिँ। ठिक छ नि यहाँ घुम्न आउनको लागि। यहाँ त प्रायः जसो पानी परिरहने ठाउँ। आज पनि पानीले चाहिँ welcome गरिसक्यो साथीहरू, कोही दुईटा छिटा लागिसकेको छ। पानी त पर्यो, पानी पर्यो नि, भिजाउँछ क्या हो, कतै गएर ओतिनु पर्ला। पानी त यस्तै हुन्छ नि बर्खामा त, अनएक्सपेक्टेड पानी आइदिन्छ होइन। अघिसम्म घाम लागिरहेको थियो, हिँड्दा हिँड्दा पानी परिसक्यो, भिजाउला पो भनेको डर लाग्यो। हामी सिंहेश्वर मन्दिरमा जाने नि एकछिन, त्यहाँ नपुग्दै भिजिन्छ कि हो। पानी पर्यो, पानी पर्यो। हुन्छ। हामीहरू चाहिँ अहिले यतिखेर सिंहेश्वर धाममा घुम्दै घुम्दै यहाँसम्म आइयो। यहाँबाट पनि अब कता गइन्छ हेरौँ। पानी चाहिँ परिरहेको छ सिम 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 सिम। अब यसपछि गन्तव्य कता हुन्छ तपाईँहरूलाई देखाइहाल्छु नि म है। भिडियो चाहिँ पुरा हेर्नु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। सिद्ध पोखरी। ल गाइज, हामी चाहिँ अहिले सिंहेश्वर धाम घुमेर अब फेरि उता अगाडि जाने, चोइगातिर जाने भनेर झरेका छौँ। पानी पर्यो एकछिन ओत्यौँ। ल हामी चाहिँ फेरि मदन भण्डारी राजमार्गमा झरेर अगाडि जाँदैछौँ। अब अहिले फेरेर पानी पर्यो, अब बाटो अब हिलो होला, हिलो अनि चिप्लो लास्टै नि। जहिलेसम्म अब कम्प्लिट हुँदैन तहिलेसम्म त अब यस्तै एडजस्ट गर्दै हिँड्नुपर्छ। पहिलोचोटि आउँदा यहाँ कति हिलो थियो राम्रो, बाफ्रे यति हिलो थियो कि चिप्लो लास्टै कुरै छोड्दै न। अब पछिल्लो अवस्था पानीमा त धेरै आइयो नि, अझ अगाडि पनि बहुत हुन्छ कि बाटोको अवस्था गाइस। पानी परेपछिको बाटोको अवस्था फेरि चण्डी हुन्छ कि चण्डी छ्या। यस्तोमा फेरि हिँड्न अलि कम्फर्ट चाहिँ हुँदैन, के गर्ने हिँड्नै पर्यो। ओहो हो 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 हो, बाटो पुरै चिप्लो पुरै चिप्लो पुरै चिप्लो, फुल बाटोमा पुरै ध्यान राखेर हिँड्नुपर्छ कि यस्तो बेलामा फेरि। किनभने बहुत चिप्लो छ बाटो, पानी परेपछि यो हाइवेमा हिँड्न गाह्रो छ नि असाध्यै। लास्टै आउने गाडीहरू त चार पाङ्ग्रेलाई त गाह्रो हुन्न नि, तिमीलाई मतलबै हुन्न नि। यो अब दुईटा पाङ्ग्रा भएको गाडीलाई चाहिँ बाइकहरूलाई विशेष अप्ठ्यारो हुन्छ कि यो बाटोमा।
एकछिन यस्तै नवीन र सुनिललाई अझै अगाडि, रामु र म चाहिँ पछाडि पछाडि। पिपलनेटा बजार हो गाइस यो चाहिँ। बब्बाल बब्बाल। यहाँको बाटो यस्तै हो, मिलाएर हिँड्नुपर्छ गाइस। बाटो हिलो छ नि त, अब यहाँ त अब कुर्दैछ, अब पानी आएर खुट्टा माथि राखेर अब मजाले जानुपर्छ। बाटो हिलो बाटो हिलो बाटो। अब फेरि पिच सुरु हुन्छ। यस्तै छ बाटो चाहिँ बन्दैछ नि त। तपाईँको अर्को लगभग अर्को वर्षतिर चाहिँ लगभग कम्प्लिट होला भन्ने चाहिँ आशा छ, पूर्ण आशा छ। त्यो आशा चाहिँ जनताहरूको निराशा नहोस्। कुनै कुनै बाटोहरू त बनेको बने बनेको बने हुन्छ, कहिले पनि पुरा नहुने टाइपको हुन्छ नि त। त्यो बाटो चाहिँ यो क्याटेगोरीमा नपरोस् भन्न चाहन्छु म चाहिँ। अब यो ठाउँमा चाहिँ धेरै आइरहने ठाउँ पऱ्यो, पानी पर्दैन जस्तो। केही समय अगाडि पनि आएको, आज पनि यही ठाउँ। अगाडिबाट टिप्पर आएको अवस्था। जान दिउँ जान दिउँ, आस्ते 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 कुरो है हामी पनि छिर्दै जानु पऱ्यो। बस यतातिर चाहिँ पानी आएको रहेन रहेछ, र पानी आएको भए गाह्रो हुन्थ्यो, सबै हिलो हुन्थ्यो नि त बाटो। ल हामी चाहिँ छत्रकोट देवालयमा एन्ट्री भइसक्यो साथीहरू। बबाल छ यता त, अब कुहिरो लागेको मौसम, बबाल मौसम। ल हामीहरू चाहिँ छत्रकोट देवालयमा आइपुग्यौँ। चोइगा।
2079मा आइएको, त्यहाँबाट बल्ल आइयो यार।
हामी चाहिँ चोइगामा घुम्दैछौँ ट्याक्क होइन, रमाइलो छ अनि चिसो मौसम छ, एकदम चिल पाराको मौसम, बब्बाल बब्बाल, चस्मा लाएर गाइस होइन, बब्बाल। ल हामी चाहिँ एकछिन यतै घुम्छौँ मुर्छौँ, अनि अब यसपछि कता हुन्छ यता अबको डेस्टिनेसन भन्ने चाहिँ केही समयपछि थाहा हुन्छ है त। साथीहरू हामी चाहिँ अब यहाँबाट निक्लन लाग्यो। अब यहाँबाट निक्लेर कता जान्छौँ अब त्यो भन्दा देखाइहाल्छौँ है त। सायद अब हाम्रो खाजा खाने प्रोग्राम हुन्छ होला, अब त्यतै भेट हुनुपर्छ। हामी चाहिँ यहाँबाट निक्लेको अवस्था, सब रेडी। ल गाइस, आजको टुर चाहिँ हामीले यो पोल्टक्सरबाट इन्ड गर्दैछौँ। अब चाहिँ हामी जानको लागि रेडी हो। भुवन, रामु, लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। ल हामी अर्को भिडियोमा भेट्ने है त।